नमस्ते अनि नमस्कार। फेरि पनि तपाईहरुमा एउटा सुनौलो भिडियो ल्याएर उपस्थित भइसकेको छु म प्रेम ब्लग्स। अगाडिको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला तपाईले म कहाँ जाँदैछु अनि तपाईहरुलाई कहाँ लाँदैछु भनेर। यसपालि तपाईहरुलाई लाँदैछु सुन्दर एउटा स्वर्गबाट खसेको एक टुक्रा हाम्रो कालिञ्चोक भगवती माताको दर्शन गराउन, कालिञ्चोक भगवती मन्दिर, जहाँ कालिञ्चोक भगवती माताले आश्रयण गर्नु भएको छ, जहाँबाट हेर्दा लाग्छ मेरो संसारै यही हो, म संसार जितेर यो ठाउँसम्म पुगे झैँ लाग्छ। कालिञ्चोक भगवती मन्दिर दोलखा जिल्ला चरीकोटबाट लगभग 17 किलोमिटर माथि अनि 3842 मिटर उचाइमा रहेको कालिञ्चोक भगवती मन्दिरको वासस्थान अथवा मन्दिर। पुग्दै गर्दा बाटोमा हाँस्दै रमाउँदै टिकटक बनाउँदै खेल्दै साथीभाइहरू सँगसँगै बाटो काट्दै माथि पुग्यौँ। हाँस्दै खेल्दै साथै छुट्याउनै नहुने पहाडका डाँडाकाँडा र चिसो हावाको अनुभव लिन चाहिँ छुटाउनै भएन। लाग्छ एउटा छुट्टै संसारमा आएको छु। कालिञ्चोक मन्दिर, जहाँ कालिञ्चोक भगवती माताले बास बस्नुभएको ठाउँ, जहाँ स्वर्गको एउटा टुक्रा खसेर टपलक्क धरतीमा उभिएको ठाउँ झैँ, जहाँ पुग्ने बित्तिकै सारा थकान, निन्द्रा, भोक, प्यास सबै मेटेर त्यहीँ बसेर संसार अँगालौँ झैँ लाग्छ। जहाँ कालिञ्चोक भगवती माताको टीका लगाउने बित्तिकै जिउमा अटोमेटिकली एक प्रकारको ऊर्जा अनि क्षमता मिल्छ। यही ऊर्जा अनि एउटा नयाँ हौसलाले साथीभाइ हामीहरू सबैजना कालिञ्चोक भगवती माताको आश्रयमा पर्यौँ, दर्शन गऱ्यौँ, टीकासिका लगायौँ, प्रसाद सरसाद ग्रहण गऱ्यौँ। हामी एकछिन त्यहाँ रमायौँ, तलबाट गएर थकाइ लागेको थकाइ मेट्यौँ, रमायौँ, रमाइलो गऱ्यौँ। कोही साथीहरू थकाइ लागेर पछाडि हुनुहुन्थ्यो, कोही साथीहरू अगाडि लाइन बस्ने भन्ने हिसाबले अगाडि गयौँ र हामी अगाडि पुगेको साथीहरूले फोटो, भिडियो, रिल्स, टिकटकहरू बनाउँदै लाइनमा बसेका वरिपरिका लाइनमा बसेका अरू दाजुभाइ तथा आमा बुवाहरूसँग एकछिन रमाइलो गर्ने जमर्को गऱ्यौँ र दर्शन सर्शन गरिसकेपछि सबै साथीभाइहरू टिकटक सिकटक बनाउँदै, रिल्सहरू बनाउँदै ओह्रालो झर्दै डाँडा काँडा अनि तलको सुन्दर कुरी बजारको भिडियोहरू मोबाइलको क्यामेरामा कैद गर्दै अनि भिडियोको पूर्ण पार्टहरू तपाईँहरूमाझ राख्ने जमर्को गरेँ। सधैँभन्दा केही फरक अनि केही नयाँ र केही नौलो प्रस्तुति तपाईँहरूमाझ पस्किने कोसिस गर्दै माता कालिञ्चोक भगवतीको दर्शन अनि चरणमा पर्दै भिडियोको पूर्ण पार्ट तपाईँहरूमाझ राख्ने जमर्को गरेको छु। आशा छ माया गरिदिनु होला र भिडियोको बाँकी पार्टहरू कहाँ कसरी कस्तो हिसाबले गरेको हेरिदिनु होला। धन्यवाद।
So yes, good morning from कालिञ्चोक साथीहरू है। अब फाइनली बिहान 5 बजे उठेर जाने भन्ने कुराकानी थियो। केटाहरू सबै हिजोको त्यो लो थकाइले गर्दा बिहान कोही पनि उठ्न भ्याएन। सो भर्खर केटाहरू तयार हुँदैछ, दुई चारजना उता दुई चारजना उता, कोही नुहाउँदैछ कोही उठ्दैछ। 6:30 हुन लागिसक्यो।
डाँडा उभिएर स्टार्ट।
सो टक्क लाएर अब हामी यहाँबाट उठिन्छ, माथि मन्दिर गएर दर्शन सर्शन गरेर अनि त्यहाँबाट तल फर्किन्छौँ। बाटोमा जे जे हुन्छ जस्तो जस्तो हुन्छ ट्याक्क ज्याप्पै हालिदिइहाल्ने हो होइन।
म त यति ए झ्याप्प लाएर है, ट्याक्क लाएर एकदम बवाल भइरहेछ।
अरू भनेको यस्तै हो। हाम्रो कृष्ण ब्लग, हाम्रो आरजी ब्लग।
हस् ल है, एकदम माया गर्नु पर्यो है।
ल गुड मर्निङ गाइज है, गुड मर्निङ केटा, Thank you यार।
बिग फ्यान है म चाहिँ एकदम प्रेम सरको है।
म बिग फ्यान यार यिनीहरू दुइटाको, पाँच खाले डनहरू है यो दुइटा, सकिन्छ त यिनीहरूसँग।
डनहरू है।
विली स्टप it don.
धन्यवाद है। म त छैन है त्यस्तो, एकदम
ऊ चाहिँ खतरा हो है, हाम्रो पाँच खालको भाइहरू हो।
इमान्दारी राइडर है।
कहिले तिर्ने हो?
न न न न न न।
ल सो है त, अब ट्याक्क त्यही गर्छौँ। अब हामी बाइक साइक स्टार्ट गर्छौँ, अनि बाइकहरू कतिको स्टार्ट हुन्छ हुँदैन थाहा छैन। अनि टक्क टक्क लाएर यहाँबाट निस्किन्छौँ, यहाँ मार्छ उडाएरै मार्छ होस् है।
मान
छैन नल्याउ।
ल केटाहरू हेर न। ओए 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 ल ल केटाहरू चिप्लिन्छ क्या यस्तो मान्छे।
भिडियो बनाउन बहिनी, तिमी खतम मान्छे हो क्या?
भिडियो बनाएर
भइरहेको।
अब कुछ नहीं हो सकता।
निशानले लान्छ के बाबा, केटाहरू नसक्ने यार, यहाँ मान्छे हिँड्ने बाटोमा यो ल्याएर हुन्छ। लैसक्यो एउटाले, सकिएन बा सकिएन, केटाहरूसँग सकिएन।
जहाँ पनि लान्छ त केटा।
हो बबाल ल बबाल। निशा यता हेर, यता यता यहाँ भिडियोमा।
के भन्ने ए चौरी कि चौरी
चौरी चौरी, वाह यार
चौरीमा गएर फोटो खिच्नु भने यार।
बबाल यार, बबाल बबाल, यो लाइक बबाल है केटा, बबाल त दामी यार, यत्तिको चाहिँ हुनुपर्छ है।
चौरी भन्दा
हाम्रो केटाहरू चाहिँ टक्क लाएर हिँड्दैछ, दुईवटा तिनवटा बाइक अगाडि गइसक्यो। तलबाट हाम्रो बासु भाइ र तामाङ ब्लग्सहरू आउँदैछ।
हामी जबरजस्ती गर्दैनौँ नजाने ठाउँमा हामी।
अनि ओ यो पानी लानु पर्दैन कृष्ण भाइ। सो यस टक्क लाएर उकालो चढिँदैछ, दर्शन गर्छौँ अनि टक्क लाएर तल झर्छौँ, चिया सिया खान्छौँ, काठमाडौँ है त। अब एकछिन तपाईँहरू टक्क भ्यूको मजा लिनुहोस् है, सर्लक्कै।
ए भेन्चो के भन्छ रे?
वाह यार,
पक्कै पारिदिन्छु नि फेरि।
ओ यो नहल्लाउ ल यो, ए आरजी
आमा कति चिसो भएको, तिमी त जम्छौ कि क्या हो?
मा कसम यार, आइफोन भनेको आइफोन यार केटा यार, कसम यार। के गर्ने यार, म मा कसम साउनसम्म एउटा आइफोन ननिकालेछु भने त नि ऋण गरेर मुटु कलेज बेचेर भयो नि।
हान्छ कि चिसोले डन्न।
हिजो बेलुका नि त्यो ढोका सिधै परेछ क्या।
अनि तपाईँले त्यो ब्ल्याङ्केट नलाइकन, ब्ल्याङ्केट नओढिकन सुत्यो होला।
वाह
ब्ल्याङ्केट पुरो टाउको छोप्ने हो क्या यस्तो ठाउँमा त हाइट लाग्छ नि डह्रो। तर आखिर एउटा ड्रोन त चाहिने नै हो यार जिन्दगीमा यार।
के हो यार यस्तो रहेछ। What is this?
ए मान्छेहरूले यस्तो बनाउँछ नि।
बनाउनु बनाऊ बरु।
Girlfriend boyfriend आउँछ यस्तो आउँछ अनि कहिले नछुटोस् रे भन्दैमा थाहा छैन।
कालिन्चोकको माया कहिले।
कालिञ्चोक पुरी बजार है साथीहरू, तल यसो टक्क लाएर यता चाहिँ हाम्रो खै के हिमाल डेन्जर छ है, बबाल देखिरहेको छ। हामी चाहिँ यता यो ठाउँमा आउनुको भाइ साँचो अनेस्टली भन्नुपर्दा मैले अघि पनि भनेको छु, जब हामी घरबाट हिँड्छौँ अल्छी लागिरहेको हुन्छ, बाटो हिँड्छौँ थकाइ लागिरहेको हुन्छ, बाइक बिग्रिन्छ, दुनियाँ हुन्छ होइन। एउटा राइडरहरूको साँचो कहानी के, जुन ठाउँको लागि भनेर हिँड्यो त्यो ठाउँमा फाइनली पुगिसकेपछि नि सब बिर्सिन्छ के, एकदम सबै कुराहरू बिर्सिन्छ।
माइन्ड फ्रेस भइरहेछ भने मेरो
मजा, यस्तो मजा आउँछ त्यो ठाउँसम्म पुगिसकेपछि। त्यो ठाउँको एकदमै अब भनौँ न जुन ठाउँ हेर्नलाई आएको त्यो ठाउँ पुगिसकेपछि सबै कुराहरू बिर्सेर सारा दुःखहरू लाइक अब भनौँ न थकानहरू सबै बिर्सेर त्यो भिडियो हेरेर क्या खुसी लाग्छ क्या, अनि भन्न मन लाग्छ वाह।
टेन्सन भएको नि 1% पनि छैन, यस्तो माइन्ड फ्रेस भइरहेछ कि कुरै नगरौँ है।
छैन हो, बिहानसम्म थकाइ लागेको थियो, अल्छी लागेको थियो, अनि अहिले अझै माथि चढेर यो दृश्यहरू के, यो दृश्यहरू हेर्दा है,
थके लागे पनि सब हिँड्दै आएको है, दामी
कुरी बजार देख्न सक्नुहुन्छ मजाको। त्यहाँबाट चाहिँ हामीले यहाँ माथि बाइक ल्याएको थियौँ।
अक्सिजनको हल्का कमी भइसकेको छ है। लेख लाग्छ होइन ब्रदर, लेख लागेको
हो लाग्छ नि, डेन्जर लेख लाग्छ यहाँ। यस गाइज है, लास्टमा माथिका तल चाहिँ कुरी बजार है, त्यो कुरी बजारभन्दा माथि हिमालको छेउमा छौँ हामीहरू, टक्क लाएर पछाडि है। त्यो कुन हिमाल थाहा छैन, हिमालको दृश्य अनि त्यहाँको त्यो हावापानी, त्यो एउटा हावाले हामीलाई छोको, मनले मनैबाट त्यो हावाले, त्यहाँको त्यो हिमालको हावाले मनै छोइरहेछ के। त्यो हावाले मन छुँदा अनि टक्क लाएर यो बाटोको थकान दुःख पीडा सब बिर्सेर जुन डेस्टिनेसनसम्म आएको त्यो डेस्टिनेसनसम्म पुगेर त्यो डेस्टिनेसनको मजा लिएर टक्क लाएर मजा लिनुको मजै बेग्लै छ। सायद क्षणिकै पाउँछ यो भनेको, सायदै पाउँछ यो सिन भनेको है। अनि टक्क त्यही भएर सकेसम्म भ्याएसम्म मिलेसम्म सबैले यो चाहिँ गरौँ, घुम्नुपर्छ, आउनुपर्छ है। हाम्रो बासु भाइ होइन कृष्ण ब्लग केटाहरू आउँदैछ, टक्क लाएर टिकटक बनाउँदैछ।
छुटाउनु भएन। यस्तो नेपालमा यस्तो दामी दामी ठाउँ छ है, ब्युटिफुल,
बब्बाल छ यार, बब्बाल बब्बाल।
छुटाउनु भएन है यस्तो ठाउँहरू चाहिँ।
यो चाहिँ छुट्नु भएन क्या केटा, यो सिनहरू चाहिँ छुट्नु भएन के।
जन्नत केलाई भन्छ गाइस?
यस केटा हो है, फाइनली हामी माथि पुगिसक्यौँ। अब टक्क लाएर यहाँ दर्शन सर्शन गरिन्छ। लास्टै बिजोग भएर आइयो, हरिबिजोग। यहाँबाट दर्शन गरेर टक्क लाएर मेन मन्दिर दर्शन गर्नलाई लाइन बस्नुपर्ने रहेछ, लाइन बस्नुपर्ने हुन्छ है। सो टक्क लाएर दर्शन सर्शन गर्छौँ। लास्टै थकाइ लागेको छ। अनि टक्क लाइन यही हो क्या जस्तो लाग्यो, दाइ लाइन हो यो। अनि दर्शन गरेर सर्लक्क तलतिर फर्किन्छौँ, तल फर्किन्छौँ। अनि तल फर्केर खाजासाजा खाएर बाइक स्टार्ट गरेर रनक्कै रन्किन्छौँ। बाँकी भनेको तपाईँहरू पनि कालिञ्चोक भगवतीको दर्शन गर्न सक्नुहुन्छ है त। ल टक्क कालिञ्चोक भगवती
तर हामीले गल्ती गऱ्यो नि।
कसरी? ल टक्क हामी कालिञ्चोक दर्शन गर्न लाइनमा बसिरहेका छौँ है। लाइन देख्न सक्नुहुन्छ, यत्रो लम्बो लाइन छ।
हिडन राइडरवाला
पछाडि चाहिँ टक्क लाएर हाम्रो केटाहरू पनि लाइनमा छन्। अनि दुई तिनजना भाइहरू तल बसेका छन्, उनीहरूको नम्बर भएर
तर जुत्ता फुटाल्नु पर्छ हौ।
टक्क लाएर दर्शन गर्छौँ।
के गरे के गरे के
ओए ठ्याक्कै लाइन हेरौँ न, लाइन यत्रो लाइन छ। अब यो लाइन सकाएर दर्शन गरेरै जाने हो, दर्शन गरेर जाने हो जसरी भए। यस गाई चाहिँ अब हामी सबै साथीहरू ब्लग बनाउँदैछ, हामी चाहिँ तलतिर झर्दैछौँ, ओह्रालो बाटो होइन, टक्क लाएर लास्टै डरलाग्दो बाटो छ, यहाँ हेर्न सक्नुहुन्छ। सो आउनुहोस् कालिञ्चोक दर्शन गर्नुहोस् सबैजना। हाम्रो केटाहरू तल झर्दैछ, दुई चारजना तल छ। सो हामी यहाँबाट टक्क लाएर अब निस्किँदैछौँ, तल जान्छौँ। ओह्रालो छ बाटो, अप्ठ्यारो छ। हामी अब सरासर तल जान्छौँ अनि तलबाट चाहिँ सर्लक्क भिडियोहरू कन्टिन्यू बनाउनु पर्ने हुन्छ। सो यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, बवाल छ तर अलिकति अप्ठ्यारो पनि छ बाटोहरू। सो आउँदा अलिकति केयर गर्नुहोस्, कालिञ्चोक भगवती माताको दर्शन गर्नुहोस् सबैले, सबैजनाले यो मेरो भिडियोबाट पनि दर्शन गर्दा हुन्छ, सबैजनाले दर्शन गरिदिनुहोस्। मन हुनुपर्छ सबभन्दा ठुलो कुरो, मन भएपछि अरू केही पनि चाहिँदैन। तपाईँ घरबाट दर्शन गरे नि यहाँ आए पनि, यहाँ आउँदा झनै राम्रो, तर मनभित्रबाट भगवान् भनेर सम्झेर दर्शन गर्नुभयो भने सायद भगवान्ले सबै भनेको पुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। भगवान्प्रति एकदम फुल आस्था छ। सो त्यही भएर भिडियो बनाउँदै हामी दर्शन सर्शन गरेर तलतिर झऱ्यौँ है। बाटो यहाँ हेर्न सक्नुहुन्छ, लास्टै डरलाग्दो बाटो। अनि टक्क लाएर फोटो सेसन चलिरहेको छ हाम्रो आरजी राइडर र निसाको।
ल टक्क लाएर बाटो, आमा हो यस्तो बाटो यार, लडियो भने त यहाँबाट मोबाइल खस्यो भने चाहिँ भेट्ला भन्ने आशै नगरे हुन्छ साथीहरू है। टक्क लाएर मैले गोप्रोबाट धेरै युज गरेको छैन यसपालि। वाउ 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 यार, बब्बाल बब्बाल बब्बाल। ल चट्ट लाएर यहाँ अरूभन्दा नि यहाँबाट मान्छे यदि केही भएर खसिहाल्यो भने चाहिँ अट्किने ठाउँ छैन के, अट्किने ठाउँ पनि छैन भनेपछि बुझाउनु यार। तर कालिञ्चोक पहिलाभन्दा होइन केटा हो, कालिञ्चोक पहिलाभन्दा धेरै व्यवस्थित छ क्या, राम्रो छ यार एकदमै। तर साँच्ची भन्ने हो भने हिँड्ने बाटोहरू अनि सेफ्टीहरू वरपर ग्रिलहरू लगाएर टक्क लगाएर दामी बनाएको छ कि कालिञ्चोक पहिलाको भन्दा लास्ट व्यवस्थित छ। वर्षमा एकचोटि कालिञ्चोक माताले बोलाउनुहुन्छ, आइन्छ, अहिलेसम्म आइएको छ। कालिञ्चोक भगवती माताले सधैँ रक्षा गरून्। वर्षमा एकचोटि जसो तसो जसरी मिलाएर भए पनि आइएको छ। यस्ता दिनहरू सधैँ आउन् कालिञ्चोक माता, सधैँ हजुरले बोलाउनु, सधैँ हामी आउनेछौँ भन्दै टक्क लगाएर हामी तलतिर झर्छौँ मिठो भ्यूहरू लिँदै है त।
आइया!
म त सक्दिनँ महाकसम,
ओइ हिउँले ठटायो।
कानको टोका गयो।
Set man. अಯ್यो बाटो फेरि त्यस्तै छ के।
यताबाट हाल्या रहेछ नि त केटाले।
अथा के साह्रो झऱ्यो।
रोक यार, लास्ट दुखिरहेको कसम भनेको।
कस्तो दुख्ने रहेछ हौ, हात रातो भइसक्यो
मरिजाऊ यार, कतै बस्छौ यार।
अन्त ठटायो भने लास्ट हो।
यत्र यार फुटिसक्यो, आँखाको बेडी फुटाइसक्यो।
अब आइसक्यो आइसक्यो हिँड्ने हिँड्ने अहिले फेरि।
आउनु म त अमने यार, मा कसम।
ओ
ओए गेडा फुट्यो
लाइफमै फर्स्ट टाइम यस्तो भइरहेछ है, नयाँ यस्तो एक्सपिरियन्स चाहिँ अहिलेसम्म लिएको थिएन है हिउँमा हिँड्दा।
आमान यार।
ओ my God,
या बाबा, ओए कहाँ छ क्या यो राणा आवान?
ओए बाटो नै नदेख्ने फेरि कस्तो।
फाइनली अब चाहिँ कालिम्पोङलाई बाई बाई गर्ने बेला भयो। अब टक्क लाएर हामी यहाँबाट काठमाडौँको लागि निस्किनु लागेको। बाहिर एकदमै पानी परिरहेछ, केटाहरू सबैजना अब तातिरहेछन्। हामी चाहिँ यहाँबाट निस्किन्छौँ। सो अब टक्क लाएर बाइक साइक स्टार्ट गर्छौँ। हिलो धुलो अब कति के हुन्छ थाहा छैन। बाई बाई कालिञ्चोक है, बादल लाएर देखिँदैन रहेछ। अब कालिञ्चोक सुरु बजारबाट चाहिँ हामी अब मुभ हुन लाग्यो। टक्क लाएर बाटोमा के हुन्छ कस्तो हुन्छ थाहा छैन, भिडियो गर्न पाइन्छ पाइँदैन त्यो त थाहा छैन। अब जे भए पनि इन्जोय गर्छौँ। सो सबैजनालाई एकदमै राइड सेफ भन्न चाहन्छु, सबैले माया गरिदिनु होला। बाटो चाहिँ के कस्तो हुन्छ थाहा छैन, तर कालिम्पोङ चोकबाट चाहिँ बिदा हुन लागेको। सबैजनालाई माया छ है, टक्क लगाएर बाटो चाहिँ बाटोमै हेरौँ है त।
ल यो चाहिँ प्रेम दाईको जोस है, टक्क लाएर यस्तो दामी ठाउँमा हेर्न सक्नुहुन्छ। केटाहरू यहाँ छन् अनि एकजना चाहिँ यहाँ।
चढ्न त चढियो बासु होइन, ओर्लिनलाई 12 बज्ने भयो यार।
हजुर, अब यस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट डाउन है। ए वहीँ हो।
My God यार, तैत गुराँस जताततै वनभरि गुराँसै गुराँस, लाली गुराँसै लाली गुराँस। केटाहरू टक्क लाएर रोकेर एकछिन लाली गुराँसको मजा लिने भनेर एकछिन रोकेको है। मजा छ यार लाली गुराँसहरू, यता हेर्न सक्नुहुन्छ, बबाल छ कि बबाल। पानी पर्यो, हात ठिर्यायो, गाह्रो भयो, मतलब छैन, तर यस्तो यस्तो भ्यूहरू देख्न पाइन्छ, कति मजा मजा के। ल हेरौँ त है,
सेतो गुराँस है यो चाहिँ।
आशिका दिदी आउँछ है, आशिका दिदी आउँछ, टिप्नुहुन्न। अलराइट केटा हो है, हामी चाहिँ टक्क लाएर हिजो राति भएको थियो, देखाउन पाएको थिएन। ठ्याक्क अहिले मकैबारीमा पुग्यौँ हामी। मकैबारीमा वर्कसपमा बाइकमा ओइलिङ सोइलिङ गरेर एकछिन 5 मिनटको रेस्ट लिएर यहाँबाट जान्छौँ। अब सिधै खरीढुङ्गा रोक्छौँ होला है, टक्क लाएर खरीढुङ्गा भेट्नुपर्छ है त। बाइक लाइन अप कालिञ्चोक माथि नै छुट्यो, आकाश पनि उज्यालो भयो, पानीले बिहान चुट्याएको थियो। यता चरीकोट दोलखा, माथि कालिञ्चोक, यता काठमाडौँ खरीढुङ्गा है त गाइज। ल ओए आबा, नसक्ने केटाहरूसँग नसक्ने बा, एउटाले बाइक भिरमा हालो, भिरमा हालो भयो त। अब त्यहाँबाट एक राउन्ड लाएर आउनु अब भयो त। अब लाने नि त्यस्तै, भन्ने नि त्यस्तै, है सकिएन त। अब साथी अगाडि गएको थियो, फर्केर आयो। सो यहाँ साथीहरू है, फाइनल्ली अब लदडिङ लुदडिङ गर्दा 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 हामी चाहिँ खरीढुङ्गामा आएर टक्क लाएर खरीढुङ्गामा आएर खाना खाइयो। हाम्रो निशा बहिनी, हाम्रो आरजी भाइ, अनि खरीढुङ्गामा आएर खानासाना खाइयो। अब 5-10 मिनट यहाँबाट टक्क लाएर रेस्ट गरेर यहाँबाट काठमाडौँको लागि निस्किन्छौँ सायद है। यता हाम्रो एकदमै चिनेको पहिल्यैदेखि
भोलि पछि कमेरा गर्ने बेलामा बोक्नुपर्छ प्र्याक्टिस।
चिनेको ठाउँमा हाम्रो सान्वी बहिनीकोमा आएर टक्क लाएर खानासाना खाएको, मिठो खाना खुवाउनु भयो। खरीढुङ्गामा आउँदाखेरि तपाईँहरू टक्क यता आउनुभएछ भने हाम्रो सान्वी बहिनीलाई चाहिँ हाम्रो सान्वी बहिनीकोमा आएर टक्क चिया कफी खाजा जे पनि के, हाम्रो बहिनी एकदमै एक्सपर्ट हुनुहुन्छ यो कुरामा चाहिँ।
हेलो हेलो सबैजना नमस्ते।
अनि आएर तपाईँहरूले खान सक्नुहुन्छ, यहाँ ब्रेक लिएर खाजा नास्ता गर्न सक्नुहुन्छ।
बट खाना चाहिँ अर्डर अनुसार पाउँछ, बनाएर राखेको चाहिँ हुँदैन, कन्ट्याक्ट गर्नु।
अनि प्रेम भ्लग्सलाई केही भन्न चाहनुहुन्छ?
के भन्नु, आउनुभयो अनि अब के भन्नु, अब खाना खुवाउने मौका दिनुभयो, thank you so much भन्न चाहन्छु। दाईको भ्लगलाई चाहिँ सबैजनाले सब्सक्राइब गरेर माया अनि प्रेम दिनु होला, अनि के भन्नु अर्को लाइक सेयर कमेन्ट गरिदिनु होला,
वाह यार, यति भएपछि के चाहियो मलाई, अब पुग्यो।
सबैजनाले माया गरिदिनु होला प्रेम दाई।
Thank you so much मेरो बहिनी है, धेरै धेरै धन्यवाद।
Welcome.
सो अब चाहिँ टक्क लाएर अलिकति 5-10 मिनट रेस्ट गर्छौँ। अब यहाँबाट तुफान निस्केर सिधै पाँचखाल गएर ब्रेक लिने भन्ने कुरो छ। अब पाँचखालमै रोक्छौँ होला सायद, त्यही हो है त। अब बाटोमा के कस्तो हुन्छ बाँकी बाटोमा छँदै। का दिनहरूमा पनि छिट्टै भेट गर्नुपर्छ, राइड भनेको हान्नुपर्छ है। राइड सेफ, टेक केयर है, बाई। ओके ल। यस अब हामी यहाँबाट सफललाई र कृष्ण भाइलाई यहाँ छोडेर जान्छौँ। हामी यहाँबाट चाहिँ काठमाडौँको लागि टक्क लगाएर प्रस्थान हुन्छौँ। यहाँबाट काठमाडौँ 1.5-2 घन्टा अझै लाग्छ होला। कृष्ण भाइलाई र सफल के अरे कृष्ण भाइलाई र हाम्रो आरजीलाई चाहिँ यहाँ बिदा गर्न गर्छौँ है। ल टक्क लगाएर हामी यहाँबाट हिँडेको। ल कृष्ण है, ओ आरजी, ल बाई बाई। टक्क लगाएर यताबाट चाहिँ हामी नयाँ बाटो जाँदैछौँ। पाँचखाल 0 किलोमिटरबाट काठमाडौँ जान्छ रे यो बाटो भनेर हाम्रो प्रिय साथी, मेरो एकदमै हितैषी मित्र कृष्ण भाइ अथवा तामाङ भ्लग्सले भन्नुभएको हो है त। अनि मेरो बाइकको मिटर बिग्रेको छ, स्पिड मिटर, किलोमिटर कति किलोमिटर छ यहाँबाट भनेर तपाईँहरूलाई सूचना दिन पनि सकिन्न, गाह्रो छ नि हजुर, के गर्नु। त्यो टक्क यहाँबाट कहाँ कहाँबाट जान्छ, कहाँ कहाँबाट आउन सजिलो हुन्छ, तपाईँहरूलाई पनि एउटा सूचना दिनेछु है त। यहाँबाट कहाँबाट कहाँ कहाँ कस्तो बाटो, किनभने खावाको बाटोले अहिले एकदमै दुःख दिइरहेछ नि त। त्यही भएर खावाको बाटो नहिँड्नको लागि चाहिँ, खावा र साँगाको बाटो नहिँड्नको लागि चाहिँ तपाईँहरूलाई यो बाटो कस्तो छ के छ सूचना दिने प्रयत्न गर्नेछु आदरणीय मित्रहरू। अरू भनेको त्यस्तै हो उतो है त।
ओ हेलो दाजुभाइ तथा दिदीबहिनीहरू है, अब हामी फाइनली यता जिरो पोइन्टको बाटो हुँदै यता नगरकोटको डाँडोभन्दा अलिकति तल आयौँ। अब रात पनि पर्न लाग्यो, काठमाडौँ पुग्न लाग्यौँ है। राइड 2 दिनको राइड एकदमै बवाल भयो, रमाइलो भयो, एकदमै मजेदार भयो। अब राइडमा घटेका केही घटनाहरू घट्छन्, कहिले धुलो कहिले हिलो कहिले माटोहरू सबै हुन्छ नै। सो अब अँध्यारो भयो, म पनि अब भ्लग गर्दिनँ होला, घर पुग्नलाई अब धेरै बाँकी छैन। म यो भ्लगलाई पनि, आजको भ्लगलाई पनि यहीँ इन्ड गर्छु। त्यही भएर सबैजनालाई मिठो माया है, राइड सेफ, सबैजना आफ्नो केयर गर्नु होला। अब आउँदै गरेको नयाँ वर्षको एकदमै नेपाली नयाँ वर्षको एकदमै हाम्रो नेपालीपन नेपाली मनको हिसाबले नयाँ वर्षको लाखौँ लाख शुभकामना भन्दै यो भ्लगलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।